ल साथी, गुड मर्निङ। आज चाहिँ हामी खोप्रा जाने भन्ने कुरा छ, त्यही भएर अब चिया खाएर हामी आज खोप्रातिर हिँड्छौँ। आजको दिन राम्रै छ, पानी परेको छैन, ठिकै छ। अब चिया खाएर हामी एक नाइटको लागि खोप्रातिर जाँदैछौँ।
चिया नास्ता पनि भयो। अब आवश्यक सामानहरू प्याकिङ गरेर केही क्षणमा हामी खोप्रातिर जाँदैछौँ। ल त है साथी, अब खोप्राको यात्रा सुरु भयो।
यो चाहिँ मेरो सानो होमस्टे हो। यदि तपाईँहरू खोप्रा घुम्न आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खाना बस्नको राम्रो सुविधा हुन्छ यहाँ। ल अब हामी अहिले ठ्याक्क 7 बज्नु आँट्यो। अब खोप्रा पुग्दा कति बज्छ पछि बाटोतिर अपडेट गर्दै गरौँला। ल त साथीहरू, ल गाउँबाट हिँड्यो। ल
यो चाहिँ हाम्रो माझ गाउँ हो। पाउदर गाउँ चाहिँ तिनवटा गाउँ मिलेर बनेको छ। तल्लो गाउँ, माझ गाउँ अनि डाँडा गाउँ। हामी चाहिँ माझ गाउँ, डाँडा गाउँ हुँदै खोप्राको यात्रा तय गरेको छौँ।
अहिले चाहिँ हामी फलेरा भन्ने ठाउँतिर छौँ। फलेरा फलेराको घुम्ने भयो भने पानी रहेछ, त्यो पानी पो आउँछ यो।
ऊ त्यो डाँडामा देखिन्छ हिलभ्यू रेस्टुरेन्ट हो। हामी गाउँबाट 45 मिनटमा यस ठाउँमा आइपुग्न सकिन्छ। यहाँको मैले प्रपर भिडियो त बनाउन सकिएन, तैपनि तपाईँहरूको जानकारीको लागि यहाँ चिया नास्ता गर्न अनि बस्नको लागि राम्रो रुमहरूको व्यवस्था रहेको छ। यदि तपाईँहरू खोप्रा आउँदै हुनुहुन्छ भने यहाँ मैले सम्पर्क नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु है त। ल, यो चाहिँ हाम्रो पाकै भन्ने ठाउँ। यहाँ अहिले मोटर बाटो खनिँदै रहेछ। एकदमै खुसी लाग्यो यस्तो ठाउँमा पनि मोटर बाटो गएको देख्दा। यस मोटर बाटो चाहिँ खनिँदैछ यस ठाउँमा।
म चाहिँ यसो ज्याकेट स्याकेट खोल्छु। गर्मी बढी छ, एकदम गर्मी। उकालै उकालो बाटो, गर्मीमा हिँडेको हिँडे। ल अब चाहिँ एकछिन रेस्ट गरियो, पुग्न चाहिँ अझै छ कति 3-4 घन्टा हिँड्नुपर्छ खोप्रा। हामी खाना खान चाहिँ लरेनी भन्ने ठाउँमा भनेको, खाना खाने ठाउँ पनि आइपुग्नु लाग्छ। ए भोक पनि लाग्छ। अब गएर ज्याम ज्याम भात खाने अनि खोप्रातिर लाग्ने। खोप्रा त त्यो डाँडामा माथि हो। हामी अहिले अझै पनि जाडैमा छौँ। अहिले नेक्स्ट चौतारी आयो ल। यहाँ पानी थियो, पानी चाहिँ अहिले सुकेको अवस्था रहेछ। पानी खाने भनेको पानी सुकेको रहेछ। अब खाना खाने ठाउँमा गएर डाइरेक्ट त्यहीँ खाने पानी।
बाटो बाटोमा तपाईँहरूले यस्तो साइनहरू धेरै देख्न सक्नुहुन्छ। यो चाहिँ पर्यटकहरू बाटो नहराउन् भनेर गाडिन्छ। नर्मली दुईवटा बाटो भएको ठाउँतिर चाहिँ यस्तो साइनहरू गाडिन्छ। टुरिज्म एरियामा यस्तो साइनहरूको एकदमै महत्त्व हुन्छ। ल त अब हामी चाहिँ यताबाट चाहिँ हामी खोप्रातिर जान्छौँ।
ए पसिना देख्न सक्नुहुन्छ र पसिनै पसिनाले भिजियो ल। आज पसिनाले नुहाउने भइयो। यहाँ मजाको शीतल ठाउँ रहेछ, त्यही भएर एकैछिन बस्ने लागेको। हावा पनि शीतल सिरसिर हावा चलिरहेछ, आनन्द आउने ठाउँ। यो चाहिँ गाई भैँसी भेडा बाख्राले पानी खाने ठाउँ बनाइदिएको रहेछ, तर पानी चाहिँ नआउँदो रहेछ।
फाइनल्ली हामी खाना खाने ठाउँ लरेनीमा आइपुग्यो। हामीलाई यहाँ आइपुग्न पुरै 2 घन्टाको समय लाग्यो। अहिले बिहानको 9 बजिसकेको छ। अब हामी यहाँ खाना खान्छौँ, केही समय विश्राम गरेर पुनः खोप्राको यात्रा सुरु गर्नेछौँ। यहाँ तपाईँहरूले एकदमै अर्ग्यानिक फुडको मजा लिन सक्नुहुनेछ। साथै बस्नको लागि सिङ्गल बेड भएको 5वटा रुमहरू पनि उपलब्ध छ। साउनमा चौरीको खुन्कार्ने कार्यक्रम पनि यसै ठाउँमा हुने गर्दछ।
यो चाहिँ हाम्रो पाउदारसम्म पुर्याउने पानीको योजना हो। यो ठ्याक्क चाहिँ लरेनीको कुनामा पर्दछ यसको मुहान। यो योजना चाहिँ अहिले सम्पन्न भएको त छैन, काम हुँदैछ। केही समयपछि चाहिँ पाउदारको घर घरमा लरेनीको पानी हुनेछ। पछिल्लो समयमा खोप्रा जाने बाटो चाहिँ एकदम सुधार भएको छ। त्यस्तो अप्ठ्यारो ठाउँहरू चाहिँ छैन भनौँ न। तर हामी चाहिँ आज चाहिँ खोप्रा जाने बाटोलाई छोडेर वनको बाटो आएको कारण यताको बाटो चाहिँ निकै अप्ठ्यारो नै रहेछ। हामी चाहिँ यता दुवै साइड भिरको धारै धार हुँदै चाहिँ हामी यहाँबाट खोप्रा पुग्नेछौँ।
दामी फुलेछ गुराँस त, माथि नहल्ने रहेछ। तर सबभन्दा यो चाहिँ च्याटेको रहेछ।
ल अहिले चाहिँ हामी गुराँसको बगैँचातिर छौँ। बोट यति सानो भए पनि गुराँस चाहिँ मजाले फुलेको रहेछ। तलतिर पनि देख्न सक्नुहुन्छ गुराँसहरू ढकमक्क फुलेको छ। आनन्द आउने ठाउँ रहेछ। ल सेतो गुराँस हेर्नुहोस् साथी हो, यसलाई हामी रापु भनिन्छ। यो चाहिँ बेसीभन्दा अलि लेकमै हुन्छ। हाम्रो गाउँतिर हुने चाहिँ रातो गुराँस हुन्छ भने यो चाहिँ अलि गाउँभन्दा अलि लेकतिर। योभन्दा माथि चाहिँ अब एउटा चिमाल भन्ने हुन्छ, त्यो चाहिँ खोप्रा एरियातिर हुन्छ। यो सबै गुराँसकै प्रजाति हो। यो चाहिँ हाम्रो उमेलीको भैँसी गोठ। अहिले बेसीमा भएको गोठहरू यहाँ आउँदै लेखा चढ्दै चढ्दै खोप्रासम्म पुग्ने गर्दछ। अब बार्खा सुरु भए लगत्तै यहाँ पनि फेरि पुनः भैँसी गोठ बस्नेछ।
त्यही त।
चौतारा रहेछ एउटा, सब ढुङ्गै ढुङ्गा, मुसा छैन तुला, लेरे मुसा हुन्छ यतातिर चाहिँ। मुसाको प्रजाति हो, तर त्यसको पुच्छर हुन्न, मुसाभन्दा चाहिँ अलि ठुलो नै हुन्छ।
ल हामी एकछिन यहाँ रेस्ट गरियो, उकालो उकालो हिँडेर। अब हामी एकछिन यहाँ खाजा साजा खान्छौँ, अनि त्यसपछि फेरि खोप्रातिर लाग्नेछौँ। र छोटो भिडियो चाहिँ तपाईँहरूलाई यहाँबाटको दृश्यहरू देखाउन गइरहेको छु है।
बाटो चाहिँ अप्ठ्यारो नै छ। बाटो चाहिँ हामी अर्को बाटो आएको, त्यही भएर यो बाटो चाहिँ अलि अप्ठ्यारो नै छ हिँड्नलाई। जे भए नि हामी गाउँको मान्छे चाहिँ हिँडिन्छ यस्तो बाटोमा उकाली ओह्राली। यो चाहिँ हामी यस्तो डाँडै डाँडा गरेर आइयो हामी, यो डाँडाको धारै धार। फाइनल्ली हामी खोप्रा डाँडा आइपुग्यौँ, हिल भ्यू रेस्टुरेन्ट। आजको मौसम यस्तो छ खोप्रा डाँडामा। आज दिन चाहिँ राम्रै भयो, पानी परेन, त्यही भएर मजाले आइयो। ओ हिमाल चाहिँ अलिअलि खुल्लेछ ल।
यो चाहिँ हाम्रो खोप्रा किचन। भाइहरू पनि एकदमै व्यस्त हुनुहुन्छ, पर्यटनको चाप बढी छ। हामी पनि अब थाकिएको कारणले खाना खाएर अब सुत्न जाँदैछौँ। अरू चाहिँ दृश्यहरू चाहिँ हामी भोलि बिहान देखाउने छौँ। ल त साथी हो, ल गुड नाइट। ल यो चाहिँ हाम्रो खोप्राको कमन बेड। ल सी you tomorrow है त। ल साथी हो।
सम्पूर्णमा welcome to Khopra डाँडा। आमामा, अलि ढिला उठेको, ढिला उठे पनि दिन चाहिँ मजाले खुलेको छ। यी खोप्रा रेन्ज
धौलागिरी, टुक्चे, घुर्जाबे, नीलगिरी, बराई।
ल खोप्राको डाँडामा दिन एकदम क्लियर छ आज। केही फोटो भिडियोहरू चाहिँ मैले आदेश भाइलाई सेयर गरिदिएँ भनेको थिएँ। यसै भिडियो मार्फत म आदेश भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यस्तो छ खोप्रा डाँडा आज। Rainy season at Khopra Danda.
Winter season. ल अब चाहिँ हामी टुटुङ्गातिर यसो टुटुङ्गाको अन्धगल्छी हेर्न पनि जाँदैछौँ। यस्तो छ आजको दिन चाहिँ खोप्रा एकदम क्लियर छ।
ल खोपराको सिद्ध।
यतापट्टि अलिक क्लियर देखिँदैछ
हजुर हिजो
अलिक कुरा गर्नुपर्छ। अब हजार हाल्दैन। ड्रोनको उहरू पनि देखेको छु।
ल नमस्कार। अहिले चाहिँ हामी ट्याक्कै यहाँ टुटुङ्गाको डाँडामा आइएछ।
यहाँबाट चाहिँ सब यहाँ तलको अन्धगल्छीहरू, त्यो हिमालय रेन्जहरू, समुद्र सतहदेखि हिमालसम्मको सब फेददेखि टुप्पासम्मको भ्यू देखिँदो रहेछ यहाँबाट। ल यो चाहिँ हाम्रो टुटुङ्गादेखिको भ्यू यस्तो देखिन्छ। यो हाम्रो राते दोबाटो, ए त्यहाँ तल मालखारा, दामी ठाउँ छ यो टुटुङ्गा चाहिँ। ल टुटुङ्गा पनि आइयो, ल आइयो, एकैछिन बस्यो, भ्यू स्यु हेऱ्यो। अब चाहिँ हामी फेरि खोप्रा डाँडातिर प्रस्थान गर्ने छौँ। ल त साथी, ल धौलागिरी। अब हामी चाहिँ फेरि पुनः खोप्रा जाँदैछौँ। खोप्रा गएर खानासाना खान्छ। खानासाना खाएपछि हामी चाहिँ अब फेरि गाउँतिर प्रस्थान गरिन्छ नि। होइन होइन अलिअलि टेक्ने। यो चाहिँ हाम्रो लसुने साग, यो टेस्ट चाहिँ लसुनकै जस्तो हुन्छ, वन लसुन।
तल।
यो चाहिँ आलुसँग मिसाएर खाँदा एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ, अरूलाई खै कस्तो लाग्छ। ल अब चाहिँ हामी खोपराबाट गाउँतर्फ हिँड्यो। अब खोपराको एक नाइट रमाइलो भयो। हामी खोप्राबाट गाउँतर्फ प्रस्थान गर्दै यहाँ एउटा मजाको भ्यू पोइन्ट जस्तो ठाउँ रहेछ।
हामी एकछिन यहाँ बस्यौँ। तर आज चाहिँ हावाहुरी एकदम चलिरहेको छ। बेलुका पख पानी पर्न पनि सक्छ, मौसमको केही भरोसा छैन। त्यही भएर हामी चाहिँ जति सक्दो छिटो गाउँ पुग्ने प्रयास गर्नेछौँ।
यो चाहिँ हाम्रो चौरीगोठ, चौरीगोठ यस्तो छ। चौरी चाहिँ झर्न गएको छ माथि वनतिर। हामी चाहिँ अब घर फर्किँदै हो। ए यहाँ चौरी रहेछ, चौरी ठ्याक्क खिच्न भनेको अलि माथितिर गयो, भिरतिर गयो। चौरी देखाइदिउँला भनेको तपाईँहरूलाई, खै अलि माथितिर गएको छ। चौरी हेर्नुहोस्, त्यो ढेलमा छ। हाय बाबा, थकाइ लाग्यो, बाटो पनि यस्तो छ कि आयामा। चौरी हिँड्ने बाटो रहेछ। बाटो चाहिँ अलि अप्ठ्यारै छ बाटो। ल यस्तो हिँडेकै नै छ। एउटा डाँडा सिधै अर्को डाँडामा छ। गर्दा गर्दै हामी चाहिँ अब केही घन्टामा चाहिँ गाउँमा पुगिन्छ।
सम्पूर्णमा नमस्कार छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै हामी पुनः नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ। सबैको दिन शुभ रहोस्।